नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने दुईजना महानुभावहरू उपस्थित हुनुहुन्छ। वन मन्त्रालयका सहसचिव ब्रजकिशोर यादव, उहाँ वातावरण महाशाखाका प्रमुख पनि हुनुहुन्छ र त्यस्तै विजय सिंह, उहाँ युएनडिपीको राष्ट्रिय कार्यकारी निर्देशक हुनुहुन्छ, सहायक राष्ट्रिय कार्यकारी निर्देशक। उहाँहरूसँग आज म वातावरण र प्रकृति संरक्षणसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछु। त मूलत प्रकृतिको संरक्षण हुन सकेन भने अनेकौँ चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ र त्यो प्रकृतिको संरक्षण अहम सवाल बनेको छ। त्यो चुनौतीलाई सामना गर्नका लागि सरकारी क्षेत्र र निजी क्षेत्र दुवैको संयुक्त प्रयत्नले मात्र त्यो सम्भव हुन्छ। जनचेतना अभिवृद्धि गर्ने र पिपुलमा त्यो मानसिक रूपले त्यो तयारी गर्ने, त्यसो हुन सकेन भने अनेकौँ विपत्तिहरू आइपर्छ र यिनै विषयमा सरकारको प्रयत्न के छ र के के गर्नु जरुरी छ र निजी क्षेत्रले खास गरी नेपाल विविध सहयोगी देशहरू र युएनडिपी जस्ता सहायक सहयोग गर्ने निकायहरूको संयोजनमा उनीहरूको प्रत्यक्ष सहयोग र समर्थनमा हामी अनेकौँ गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ र युएनडिपी त्यस उप के सोचिरहेको छ, के गर्दैछ, यी विषयमा पनि कुराकानी गर्नेछु। सर्वप्रथम उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म यादव सरसँग कुरा अगाडि बढाएँ है।
प्लिज।
यो प्रकृति संरक्षण ठुलो चुनौतीको रूपमा देखा परेको छ। विकास एउटा पाटो छ, प्रकृतिको संरक्षण पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सन् 1988मा सरकारले यो संरक्षणसँग, प्रकृति संरक्षणसँग सम्बन्धित राष्ट्रिय संरक्षण रणनीति बनाएको रहेछ योजना आयोगको पहलमा। त त्यसमा परिमार्जन जरुरी छ भनेर भन्न थालिएको छ। यो निजी क्षेत्रबाट पनि यो विषयहरू, प्रकृति संरक्षणविदहरू यो विषयलाई बढी जोड दिइरहेछन्। सरकार यस उप संवेदनशील छ भन्ने आभास कसरी पाउने?
यहाँले नै भन्नुभयो कि 1988मा चाहिँ नेसनल कन्जर्भेसन स्ट्राटेजी, राष्ट्रिय रणनीतिक योजना चाहिँ बनेको रहेछ। आवश्यकता भएरै तत्कालीन अवस्थामा बनाइएको हो, यो राष्ट्रिय योजना आयोगले बनाएको थियो। अब यो 25 वर्ष अगाडिको कुरा भयो। अबका दिनमा हामी हेर्दैछौँ कि विकासका नयाँ नयाँ आयामहरू चाहिँ थपिँदै गएको छ र जति जति विकासका आयामहरू थप्दै गयो त्यति त्यति नै चाहिँ कन्जर्भेसनको जुन पार्ट छ त्यसलाई चाहिँ असर पुर्याउने अवस्थाहरू देखा पर्यो। जथाभावी विकासले संरक्षणलाई ठुलो नोक्सानी पुर्याउँछ। त्यस कारणले गर्दाखेरि विकास पनि अत्यावश्यक छ। हामी अहिले डेभलपिङ अवस्थामा छौँ, हाम्रो कन्ट्री डेभलपिङ अवस्थामा चाहिँ बाटो गुज्रिरहेको छ। त्यसले गर्दाखेरि यही बेलामै हामीले संरक्षणका रणनीतिहरू बनाउन सक्यौँ भने विकास पनि हुने, संरक्षण पनि हुने, दुवै बिचको ब्यालेन्स, दुवै बिचको तालमेल राखेर हामीले चाहिँ रणनीतिक ढाँचाहरू चाहिँ डेभलप गर्नुपर्ने, बनाउनु पर्ने आवश्यक भएर सरकार
त्यो तयारी छ, त्यो बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू? थप परिमार्जन गर्ने त्यसको केही तयारीहरू छ?
हजुर, हामी तयारी अवस्थामा छौँ, गरिरहेका छौँ। धेरै हदसम्मका कामहरू हामीले अगाडि बढाइसकेका छौँ। राष्ट्रिय योजना आयोगले यसको लागि आइयुसिएन भनेपछि International Union for Nature Conservation भनेको प्रकृति संरक्षणको लागि अन्तर्राष्ट्रिय संस्था भन्ने जुन संस्था छ, यो अन्तर्राष्ट्रिय स्तरको संस्था हो जसको अफिस नेपालमा पनि छ। उहाँसँग जुन विज्ञता छ, उहाँसँग जुन टेक्निकलिटी छ, एक्सपर्टिज छ, उहाँको एक्सपर्टिज युज गरेर हामीले यो रणनीतिक ढाँचा बनाउन लागेका छौँ। यो धेरै स्टेजमा चाहिँ यसले काम गरिसकेको छ र केही अझै कामहरू बाँकी छ।
अब प्रकृति संरक्षण एउटा पार्ट हो, डेभलपमेन्ट अर्को पार्ट हो, यो कोरिलेटेड छ कि जस्तो विकासका लागि जो शक्तिहरू प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ, विकाससँग सम्बन्धित जो कच्चा पदार्थहरू छन् त्यो प्रकृति प्रदत्त हुन्छ। तपाईँ त्यसलाई प्राप्त नगरी, त्यसलाई नोक्सान नगरी तपाईँ डेभलपमेन्ट गर्न सक्नुहुन्न, त्यसको संरक्षण नगरी तपाईँ प्रकृतिको संरक्षण गर्न सक्नुहुन्न। यो को रिलेटेड छ, यसलाई कसरी म्यानेज गर्ने त?
यो वास्तवमा के हुन्छ भने विकासको लागि जुन केही आवश्यक सामग्रीहरू छन्, साधन सुविधा स्रोतहरू छन्, त्यो प्राकृतिक सम्पदाको रूपमा हामीसँग जुन छ त्यसबाट उपयोग गर्ने गरेका छौँ। भनौँ निर्माण काम बाटो बनाउनु पर्यो, त्यसलाई हामीले के चाहिएको छ? ढुङ्गा चाहियो, माटो चाहियो, बालुवा चाहियो, सिमेन्ट चाहियो, सिमेन्टको लागि चाहिँ सिमेन्टको कारखाना चाहियो, त्यसको लागि खानी चाहियो, एउटा कुरो छ। भनेपछि हामी विगतका दिनमा पनि विकासका कार्यक्रमहरू गऱ्यौँ, अब पनि गर्नेछौँ, आगामी दिनमा पनि गर्नेछौँ। त्यही कुरोलाई अब चाहिँ जुन पहिला के भयो भने अलिक जथाभावी किसिमबाट दोहन भयो, प्राकृतिक सम्पदाको दोहन भयो। त्यसले गर्दाखेरि यहाँले हामीले एउटा विचार गरौँ कि जस्ट यो गत साउनको अन्तिम सातातिर एक रातको बाढीले गर्दा मेचीदेखि महाकालीसम्मको झन्डै झन्डै तराईको पार्टमा चाहिँ ठुलो बाढी, पहिरो र जनधनको क्षति हामीले बेहोर्यौँ। एक रातको बाढीले भयो।
त्यो प्राकृतिक प्रकोप
भनेपछि अब हामी के गर्न खोजिरहेका छौँ भने ती जथाभावी दोहनले गर्दाखेरि उत्पन्न भएको हो, जथाभावी बाटो निर्माण, विकास निर्माणका कुराहरू भएर भएको हो। अब कहाँ कसरी गर्ने भनेपछि संरक्षणमुखी विकासका आयामहरू, कार्यक्रमहरू अगाडि बढाउनेतिर हामी लक्षित हुन्छौँ।
त्यसमा के ऐन कानुन यथेष्ट छैन जसका कारण यो समस्या अलिकति सिर्जना हुन थाल्या हो? जस्तो प्रकृतिले गर्ने दोहन, प्रकृतिले गर्ने नोक्सानी एउटा पार्ट हो, तर पिपुलको लेभलबाट उपभोक्ताहरू छन् कि गरिबी छ हाम्रो जस्तो देश जहाँ प्रकृतिमा जो अपार जो सम्पदाहरू छ त्यसको नोक्सान गर्छन् र उनीहरू गुजाराको बेस बनाउँछन्। त्यसमा जो हामीका ऐन कानुन छ त्यो अलि यथेष्ट नभएको हो, जसको कारण यो बारम्बार ड्यामेज भइरहेछ, त्यो पार्ट पनि छ।
ऐन कानुन छन्, विकासका लागि पनि ऐन कानुन छन्, संरक्षणका लागि पनि ऐन कानुन छन्। आफ्नो ठाउँमा चाहिँ द्रुत गतिले संरक्षणका पाटोवालाले एकदम कडाइका साथ आफ्नो कुराको संरक्षण गर्नतिर चाहिँ लक्षित छन्। विकासका जुन छन् जिम्मेवार निकाय, उहाँहरूले चाहिँ जसरी पनि विकास हुनुपर्छ, गिभेन टाइममा गर्नुपर्छ भन्ने किसिमको उहाँहरू त्यसरी लक्षित छ। तर के छ भने आवश्यकता भएको छ दुईटा बिचको तालमेलको कुरोलाई।
अनि इम्प्लिमेन्टेसन एउटा पार्ट भयो र यसो जिम्मेवारी, एकअर्काको जिम्मेवारी कसरी वहन गर्ने भने त्यो सचेतना पनि त्यो जरुरी रहेछ होइन?
त्यही तालमेल हो, एकदम जरुरी छ। र त्यही मैले भन्न खोजेको थिएँ कि यी दुईटा बिचको तालमेल कसले गरिदिने भनेपछि एउटा उदाहरणलाई लिउँ। सडक निर्माणको काम भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्छ भनौँ। अब सडक कहाँबाट बनाउने भन्ने कुरोमा कतै गाउँ आबादी क्षेत्रबाट हुन्छ भने अधिकांश वनको क्षेत्रबाट पनि गइरहेको हुन्छ। अब वनको पार्ट, वनको जग्गा, वनको रुख, वनको सम्पदा कसले हेर्ने भनेपछि वन तथा भूस्रोत मन्त्रालयले हेर्ने। अब वन मन्त्रालयले हाम्रो यो क्षेत्र चाहिँ नोक्सानी हुन्छ, त्यसमा रहेको यति पैदावार नोक्सानी हुन्छ, हरियालीको नोक्सानी हुन्छ भनेर वनले चाहिँ आफ्नो कुरो राखेर चाहिँ त्यो आफ्नो अरानमा बस्न सक्ने अवस्थाहरू कहिले काहीँ क्रिएट हुन्छ भने सडकले हाम्रो यो वर्षको कार्यक्रम हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगबाट बनाउनु पर्ने कार्यक्रम हो, यो नबनाइकन हुँदै हुँदैन भन्ने किसिमबाट उहाँहरू बन्नु। अनि यो दुईटाको बिचमा चाहिँ जुन प्रोसेसका कुराहरू गर्दा गर्दै ढिलो भइहाल्दो रहेछ कहिलेकाहीँ। हामी चाहिँ अब के चाहन्छौँ, जस्तै राष्ट्रिय योजना आयोग त्यो कस्तो निकाय हो भने सम्पूर्ण विकासका कुरालाई एकसाथ लिएर अगाडि बढ्ने जिम्मेवार निकाय हो। त्यसैले गर्दाखेरि राष्ट्रिय योजना आयोगले नै यो national strategy framework for nature conservation अर्थात् प्रकृति संरक्षणको लागि राष्ट्रिय रणनीतिक ढाँचा बनाइरहेछ।
यो कहिलेसम्ममा यो तय होला त? म यो गरेर त्यसपछि म विजय सिंह सरसँग केन्द्रित रहन्छु।
यो विगत 2.5 महिना जति, 3 महिना भनौँ, 3 महिना जति भयो सुरु भएको र आगामी 3 महिनाभित्रमा यो हाम्रो काम कम्प्लिट हुन्छ।
म अब विजय सिंह सरसँग है, यो प्रकृति संरक्षणको बारेमा युएनडिपीको यो कन्सर्न जुन छ नि, यो वाइ भन्ने एउटा प्रश्न। नम्बर 2, प्रकृति संरक्षण नहुँदा आइपर्ने च्यालेन्जहरू के के, एज अ युएनडिपीको चक्षुले के देखाएको छ त्यो?
युएनडिपी एउटा डेभलपमेन्ट अर्गनाइजेसन हो, युएन एजेन्सीको एउटा डेभलपमेन्ट अर्गनाइजेसन हो र डेभलपमेन्टको मूल लक्ष्य भनेको मानव विकास हो। अब त्यस कारणले हामीले वातावरणलाई हेर्ने भनेको डेभलपमेन्टको पर्सपेक्टिभबाट हो र अघि नै बडा राम्रो छलफल आइरहेको थियो, विकासलाई अगाडि बढाउनको लागि वातावरणको आत्मनिर्भरता यति बलियो छ कि वातावरणसँग तारतम्य नमिलाइकन विकासलाई हामी अगाडि बढाउन चाहिँ सक्दैनौँ। त्यस कारण युएनडिपीको होल पर्सपेक्टिभमा अब हामीले एडभोकेट गरेको sustainable development, sustainable human development, त्यो अन्तर्गत विभिन्न कुराहरू चाहिँ आउँछ। अब डेभलपमेन्टको एसपिरेसन्स कन्ट्रीको के छ, हामी चाहिँ कहाँ जान खोजेका छौँ, कन्ट्रीको लक्ष्य चाहिँ के छ, हुनुपर्ने चाहिँ के छ, अन्तर्राष्ट्रिय मान्यताहरू के छ, हाम्रा छिमेकका देशहरू कसरी डेभलपमेन्टलाई अगाडि बढाइरहेको छ, त्यो जति हामीले कुरा गर्छौँ तर त्यो सबै रिलेट हुन्छ। जति बाहिरको कुरा गरे पनि, अन्तर्राष्ट्रिय अनुभवहरू ल्याए पनि त्यो ठाउँको विकासको आवश्यकता के छ, त्यो ठाउँमा जस्तो मुलुक सापेक्ष, जस्तो हामी कहाँ अब गरिबी छ, अहिले पनि 21% पपुलेसन चाहिँ गरिबी रेखा मुनि छन्।
मुलुक सापेक्ष हुन्छ हैन,
गरिबीको डिभाइड, धनी र बिचको डिभाइड एकदम ठुलो छ, अर्बन एरियाज र रुरल एरियाजमा तुलना गर्नु ठुलो छ। मध्यपश्चिम, सुदूरपश्चिम र बाँकी भूभागसँग तुलना गर्ने हो भने गरिबीको विभेद ठुलो छ, फाटो ठुलो छ। अब विकासको लक्ष्य नेपालको के हो भन्दाखेरि त त्यो विभेदलाई अन्त्य गर्नु पर्यो, त्यो फाटोलाई चाहिँ मेटाउनु पर्यो, निरपेक्ष गरिबी रेखामुनि रहेका जनतालाई उकास्नु पर्यो भन्ने एउटा लक्ष्य हो। अब त्यो गर्ने कसरी त? इकोनोमिक डेभलपमेन्ट गर्ने र अगाडि बढाउने हो। हामीले आर्जन गरेका आयहरूमा चाहिँ जनताको पहुँच हुनु पर्यो, त्यसरी अगाडि बढ्ने हो। त्यो एउटा पाटो हो। तर त्यो सबै गर्नको लागि केले निर्धारित गर्छ? हाम्रो वातावरणीय पक्ष जुन अति नै बलियो पक्ष हो, त्यसले चाहिँ निर्धारण गर्ने भयो। त्यसका युएनडिपीको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी चाहिँ दिगो विकासको एडभोकेट गरिरहेछौँ, हामी चाहिँ सस्टेनेबल ह्युमन डेभलपमेन्टको एडभोकेट गरिरहेछौँ र त्यो वातावरणको विषयसँग यति जोडिएको छ कि विकासलाई अगाडि लिएर जानको लागि वातावरणलाई हामीले छोडेर अगाडि गयौँ भने त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्टको पाथमा हामी चाहिँ पुग्न सक्दैनौँ।
अब यसैमा मैले अलिकति जोड्न चाहेँ है, हाम्रो जुन पिपुलको जुन प्रकृतिको जुन खालको लेभल छ नि, पिपुल प्रकृतिमा आधारित कामकाज गर्छन्, त्यो नोक्सानी नगरी उसको गुजारा चल्दैन। तर अब त्यसले चाहिँ विध्वंस गर्छ भन्ने हिसाबले त्यसलाई रोक्ने प्रयत्न हुन्छ। यो कसरी म्यानेज गर्ने यो दुई पार्टलाई?
त्यहाँनिर एउटा मिसअन्डरस्ट्यान्डिङ छ। त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ के छ भने विकास चाहिँ गऱ्यो भने वातावरण नासिन्छ नै र एउटा हदसम्म वातावरण नाश हुने प्रक्रियालाई हामीले आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। जुन किसिमको एउटा असमझदारी बनेको छ, इभन विद्वत वर्गमा पनि बनेको छ, विकासमा लागेका निकायहरूको बिचमा पनि छ र विकास प्रेमी केही व्यक्तिहरूमा पनि त्यो देखिन्छ। त्यो वास्तवमा एउटा नितान्त निराधार कुरा हो। त्यो विकास भनेको के? अघि हाम्रो वन मन्त्रालयका सहसचिवज्यूले राम्रोसँग भन्नुभयो। जस्तो भनौँ अब सडककै कुरा गरौँ, उहाँले दिएको उदाहरणमा अगाडि बढाउन चाहन्छु। सडक बनाउनुको लागि ढुङ्गा चाहियो, माटो चाहियो, गिटी चाहियो, सिमेन्ट चाहियो, कल कारखाना चाहियो, त्यसको लागि र मटेरियल चाहियो, उत्पादन चाहियो, त आउने कहाँबाट हो त्यो? बाहिरबाट ल्याउँ। हामीले बाहिरबाट इम्पोर्ट गर्दाखेरि हाम्रो क्यास जाने भयो बाहिर, त्यो पनि हार्ड करेन्सीमा हामीले किन्नुपर्ने हुन्छ, लामो समयमा हामी थेक्न सक्दैनौँ। भित्र उत्पादन गरौँ भने उत्पादन हुने र मटेरियल प्रड्युस गर्ने भनेको त हाम्रो प्राकृतिक स्रोतहरू हो, हाम्रो वातावरणीय स्रोतहरू हो। त्यस कारणले वातावरण स्रोतको पहिचान नगरिकन, वातावरण स्रोतको संवेदनशीलतालाई नबुझिकन विकाससँग हामीले लिङ्क गर्नै सक्दैनौँ। गरौँ, हामीले धेरै प्रयास गऱ्यौँ पनि, त्यो धेरै प्रयासहरू विगतका प्रयासहरू प्रत्युत्पादक भएका छन्। त्यसको प्रतिफल, नकारात्मक प्रतिफल अहिले भोगिने स्थितिमा हामी छौँ। र इभन यदि यत्तिकै क्रम हामी जारी राख्यौँ भने हिजो गरेका विकासहरू सबै चाहिँ रिभर्स हुन्छ र पुनः हामी चाहिँ एक किसिमले चाहिँ जिरोदेखि सुरु गर्नुपर्ने अवस्था आउँछ। अब हामीले प्लान डेभलपमेन्टको कुरा गरिरहेछौँ, अहिले अब धेरै फेजेसहरूबाट चाहिँ नेपाल विकासको क्रममा चाहिँ अगाडि बढेको छ र वातावरणको विषय पछाडि परेकै हुनाले हामीले प्लान डेभलपमेन्टको लागि अगाडि बढे पनि, केही विकासका कदमहरूमा अगाडि ल्याए पनि त्यो पटक पटक पुनः फेरि त्यो पछाडि फर्किने अवस्थामा आउनु परेको सङ्केतहरू चाहिँ देखिएको छ। अघि उहाँले कुरा गर्नुभएको बाढी पहिरोले पुर्याउने क्षति, जनधनको क्षति, त्यो एउटा इन्डिकेसन, एउटा लक्षण मात्रै हो त्यो। त्यस कारणले यो एउटा मिसकन्सेप्सन हो। हामीले जान्नुपर्दछ कि कसरी वातावरणलाई कसरी विकासलाई वातावरण मैत्री बनाउने, त्यो जान्नको लागि धेरै आवश्यकता, धेरै ठुलो यो काम गर्नुपर्ने आवश्यकता छैन। हाम्रो नेचुरल रिसोर्सलाई बुझ्नु पर्यो, हाम्रो वातावरणलाई बुझ्नु पर्यो, वातावरणको संवेदनशीलता बुझ्नु पर्यो, संवेदनशील वातावरण क्षेत्रहरू के के छ त्यो पहिचान गर्नु पर्यो। त्यहाँनिर मानिस बसिरहेका छन्, वातावरण र मानिस सँगै बस्दै आएका हुन् नि, सनातनदेखि बस्दै आएका हुन्थ्यो। मानिसहरूको आवश्यकता के हुनुपर्छ, विकासको लागि चाहिँ के चाहिन्छ त्यहाँ त्यो हुनुपर्छ, त्यो एउटा हामीले कायम गर्नुपर्छ। मिनिमम स्ट्यान्डर्डको जुन कुरा गर्छौँ हामी, त्यो चाहिँ कायम गरिनुपर्छ विकासको लागि पनि। विकास अनन्त, सबै प्रत्येक कुरालाई चाहिँ अनन्त रूपमा पाइराख्ने एउटा केही न केही मिनिमम क्राइटेरियामा त आधारित हुनु पर्यो, न त मान्छेको इच्छालाई र इभेन त्यो सरकारले पनि आफूलाई विकासको लक्ष्यहरू चाहिँ प्रोजेक्ट गर्दाखेरि केही न केही त्यो जनतासँग परिलक्षित देशलाई चाहिँ अगाडि लिएर जाने एउटा चाहिँ दिशासँग त परिलक्षित त हुनु पर्यो। त्यो भनेकै त्यो वातावरण संरक्षणको कुरा चाहिँ आउँछ। र अहिले जुन नेसनल कन्जर्भेसन स्ट्राटेजीको रिभिजन जुन भइरहेको छ र नयाँ स्ट्राटेजी चाहिँ आउने क्रममा छ फ्रेमवर्कमा,
यो रिभिजन चाहिँ किन हुँदैछ? यो पहिलेको सन् 1988 कोमा थप यो किन रिभिजन गर्न लाग्यो अहिले?
अब अघि उहाँले भन्नुभएको थियो कुरा त्यही नै हो, यो धेरै अगाडि बनेको 1988मा बनेको। अलि एउटा म अर्को प्रसङ्ग जोड्न चाहन्छु, त्यो एउटा ठुलो संजोग थियो। त्यतिखेर हामी चाहिँ एउटा खुला परिप्रेक्ष्यमा आउने थियो। 1990sमा जुन रिभोल्युसन भयो, त्यसपछि 1991मा नेपालको कन्स्टिट्युसन आयो। अब त्यो कन्स्टिट्युसन वास्तवमा एउटा कोइन्सिडेन्स हो। त्यतिखेर कन्जर्भेसन स्ट्राटेजी नबनेको भए मलाई लाग्छ धेरै कुराहरू पछाडि पर्ने थिए। जस्तै कन्स्टिट्युसनले नै टाइमै बनेछ त्यो कन्स्टिट्युसनले पनि वातावरण संरक्षणको कुराहरू चाहिँ ल्याएको छ।
टाइममै बनेछ होइन? एउटा पोलिटिकल अस्थिरताका विभिन्न असहज अवस्थाले गर्दा त्यो समस्या हुन्थ्यो।
र त्यसपछि त्यो प्लानिङलाई, देशकै प्लानिङलाई पनि हाम्रो योजना जुन आवधिक जुन योजनाहरू बन्छन्, खास गरी 7th plan, 8th plan, त्यो दुइटै प्लानमा वातावरण संरक्षणको मुद्दाहरू आएको छ, प्राकृतिक स्रोतको संरक्षणको मुद्दाहरू आएको छ। संविधानमा पनि हामीले नेचुरल रिसोर्स मोबिलाइज गरेर त्यो आशा छ, भन्नुको अर्थ नेचुरल रिसोर्स मोबिलाइज गरेर त्यसबाट आएको रिसोर्सलाई कन्ट्रीको डेभलपमेन्टमा लगाऊ भन्न खोजेको हो। त्यो भनेको दिगो विकासको लागि हो त्यो। अब त्यतिखेर धेरै स्ट्राटेजिकहरू, क्षेत्रीय के अरे क्षेत्रगत स्ट्राटेजिकहरू, सेक्टोरल स्ट्राटेजिकहरू, लङ टर्म भिजनहरू थिएन। त्यसले एउटा भिजन दियो, कसरी हामी चाहिँ जान सक्छौँ भन्ने कुरा दियो। अहिलेको परिप्रेक्ष्य अब त्यसको मूल्याङ्कन पनि भएको छ। 1988मा बनेको कन्जर्भेसन स्ट्राटेजीले के एचिभ गर्यो र मैले देख्छु अब धेरै कुराहरू चाहिँ एचिभ भएको छ। वातावरण मन्त्रालयको स्थापना भयो त्यतिखेर, स्कुल कलेजहरूमा वातावरण सम्बन्धी शिक्षाहरूको अब बिस्तारै जोडिनुपर्छ भन्ने कुराहरू चाहिँ आयो। वातावरणको एडभोकेसी चाहिँ सुरु भयो, केही वातावरण सम्बन्धी ऐनहरू आए, EIA, IA, त्यसपछि वातावरण संरक्षण ऐन नियमावली आयो, त्यसपछि सचेतनाहरू चाहिँ फैलियो। विभिन्न मन्त्रालय अन्तर्गत पनि वातावरण, खास गरी विकास मन्त्रालय अन्तर्गत पनि वातावरण संरक्षण एउटा मूल मुद्दा हो, त्यसलाई संस्थागत रूपमा यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने एउटा सचेतना आयो, संस्थागत रूपमा पनि अगाडि बढ्यो, धेरै कुराहरू ल्यायो त्यसले। अब आएर विकासका आयामहरू केही चेन्ज भएका छन्। त्यस कारणले हाम्रै वातावरण र विकासको जुन हेर्ने दृष्टिकोण छ त्यसलाई चाहिँ रिडिफाइन गर्न जरुरी छ र त्यसलाई चाहिँ स्ट्राटेजिक रूपमा नेपाललाई अगाडि पुर्याउनुको लागि अब कस्तो खालको अन्तर्सम्बन्ध हामी चाहिँ हेर्न सक्छौँ। वातावरणमा पनि केही कुराहरू आएको छ, केही पोजिटिभ पनि छ, केही नेगेटिभ पनि छ। विकासतिर पनि केही गलत बाटो हामी लिएका छौँ, त्यसबाट रिभर्स हुनुपर्नेछ र पोजिटिभ डिरेक्सनतिर हामी जानुपर्नेछ। त्यो नयाँ हिसाबले हामीले चाहिँ त्यसलाई डिफाइन गर्न जरुरी छ। खास गरी अब कुरा गर्ने हो भने अब अहिले हाम्रो कन्टेक्स्टमा हेरौँ। अब
मैले बिचैमा यहाँहरूलाई रोक्न चाहेँ, यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
हजुर,
दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ब्रजकिशोर यादव, उहाँ वन मन्त्रालयका सहसचिव हुनुहुन्छ। त्यस्तै विजय सिंह सहायक राष्ट्रिय निर्देशक हुनुहुन्छ, उहाँ युएनडिपीका। पुनः स्वागत छ यहाँहरूलाई। म फेरि विजय सिंहजीबाटै कुरा गरेँ है। त यहाँ भन्दै हुनुहुन्थ्यो यो डेभलपमेन्ट र यो प्रकृतिको संरक्षण यो चाहिँ एकअर्कासँग कोरिलेटेड छ। यही विषयमा मैले थप अगाडि बढाउन चाहेँ यहाँसँग।
अघि मैले के भन्दै थिएँ भने नि, अब अहिले यो नयाँ कन्जर्भेसन स्ट्राटेजीको आवश्यकता किन पर्यो अथवा फ्रेमवर्कको रूपमा स्ट्राटेजिक कन्जर्भेसन स्ट्राटेजिक फ्रेमवर्क किन चाहियो भन्ने प्रसङ्गलाई म चाहिँ अझ व्याख्या गर्न खोज्दैछु। किनभने हामी पनि यसमा चाहिँ नेपाल सरकारले जुन एउटा अठोट लिएको छ त्यो चाहिनुपर्छ, हामी पनि सहयोग गरिरहेका छौँ र आइयुसिएनसँग मिलेर हामी पनि नेपाल सरकारले सहयोग गरिरहेका छौँ यो चाहिन्छ भनेर। र म व्यक्तिगत रूपमा पनि एकदमै कन्भिन्स छु। यो अब यो किन चाहियो भन्ने कुरा आयो। एक त कन्टेक्स्टहरू चेन्ज भयो, क्लाइमेट चेन्जको कुराहरू आयो, वन जङ्गलको क्षतिबाट हामीले रियलाइज गऱ्यौँ अब चाहिँ यही किसिमले विकास गर्ने हो भने चाहिँ हुँदैन। त्यसपछि मापदण्डहरू तोक्नु पर्यो, क्राइटेरियाहरू तोक्नु पर्यो। हामी एयर क्वालिटीको कुरा गरौँ, वाटर क्वालिटीको कुरा गरौँ, नेचुरल इन्भाइरोमेन्टको कुरा गरौँ, त्यहाँ थुप्रै क्षति भइसकेको छ, अझ पनि अब त्यो हुने अवस्थामा छ, अझ बढिरहेको छ। त्यस कारणले त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा गरौँ। इन्डस्ट्रीहरू अघि तपाईँले पनि भन्न खोज्नु भएको थियो, अहिले नेपालमा उत्पादनको लागि चाहिँ इन्डस्ट्रीहरू, प्राइभेट सेक्टरहरू एकदम एक किसिमले आक्रामक रूपमा आफ्नो पुँजीलाई इन्भेस्ट गरेर कन्ट्रीलाई अगाडि लिएर जाउँ भनेर आएको अवस्था एउटा एकदमै पोजिटिभ इन्भाइरोमेन्ट छ त्यो। अब कसरी एड्रेस गर्ने? आखिर त्यो वातावरणले नै त्यो र मेटेरियलहरू दिने हो सबैलाई। त्यस्तै क्लाइमेट चेन्जले गर्दा चाहिँ जुन इम्प्याक्टहरू ग्लोबल देखिएको छ, अब नेपाल जस्तो खास भल्नरेबल गरिबीको कारणले गर्दा मात्र होइन, हाम्रो त्यो फ्रेजाइल जियोलोजीको कारणले गर्दा र हाम्रो जुन वातावरणीय अवस्थिति छ त्यसको कारणले गर्दा हामी चाहिँ भल्नरेबल छौँ। कसरी एड्रेस गर्ने त्यो, यो तमाम कुराहरू गर्नको लागि एक किसिमको अब नयाँ कन्जर्भेसन स्ट्राटेजी फ्रेमवर्क चाहिन्छ।
हाम्रो एउटा आन्तरिक एउटा समस्या रहेछ, ग्लोबल च्यालेन्ज अर्को रहेछ होइन। त्यो दुइटैको सामना गर्नुपर्ने ढङ्गले हामीले लिगल र पिपुल तह दुवै तहमा हामी तयार हुनुपर्ने रहेछ कि।
अवश्य पनि अब धेरैजसो कन्भेन्सनहरू नेपालले साइन गरेको छ। वातावरण संरक्षण सम्बन्धी धेरै कन्भेन्सन, मलाई लाग्छ 20वटा जति संरक्षण कन्भेन्सनहरू, इन्टरनेसनल ट्रिटिजहरू नेपालले साइन गरेको अवस्था छ। अब त्यो डिफ्रेन्ट कन्भेन्सनमा केही न केही अब्लिगेसन छ नेपालको, तारतम्य कसरी ल्याउने। फेरि हाम्रो काम गर्ने कस्तो छ भने अब डिफ्रेन्ट मिनिस्ट्रीले डिफ्रेन्ट कुराहरू चाहिँ लाउँछ। इरिगेसनको लागि इरिगेसनको मिनिस्ट्री छ, रोडको लागि रोडको फिजिकल प्लानिङ मिनिस्ट्रीले काम गर्छ, स्कुलको लागि चाहिँ मिनिस्ट्री अफ एजुकेसन छ। वातावरण भनेको त कस्तो देखियो भने वातावरण भनेको कि त वातावरण मन्त्रालय अथवा वन र भू संरक्षण मन्त्रालयको टेरिटोरीभित्र पर्ने एउटा चाहिँ विषय देखिन्छ। त्यो हुँदै होइन त्यो। अब हामीले अर्को नेपालको च्यालेन्जै भनेको प्लानिङलाई अगाडि लिएर जाने र प्लानिङ कमिसनले यो प्रोसेसलाई लिड गरेको कारण र सान्दर्भिक पनि एकदमै छ कि यो त नेसनल रूपमा अगाडि लिएर जाने हो भने त विभिन्न वातावरण संरक्षण भनेको त वातावरणलाई हामीले सबै विकाससँग जोड्ने हो भनेको जुन विकास मन्त्रालयको कार्यक्रम हो त्यसमा चाहिँ वातावरण छिर्नु पर्यो। हामीले वन जङ्गलको कन्जर्भेसन गरौँला, हामीले चाहिँ प्रोटेक्टेड एरियाहरू चाहिँ बनाउँला, त्यो राम्रो विकास पनि भएको छ, वन मन्त्रालय त्यो आफ्नै ठाउँमा छ। तर त्यसले विकासलाई एड्रेस गर्नको लागि त विकासभित्रै वातावरणको परिप्रेक्ष्य त्यो के कुराहरू हुन् वातावरणीय सम्बन्धी जुन चाहिँ विकासमा जानु पर्यो, त्यसको लागि सहकार्य हुनु पर्यो, प्लानिङ फ्रेमवर्कमा त्यो कुराहरू चाहिँ आउनु पर्यो। यसको लागि पनि यो नेसनल कन्जर्भेसन स्ट्राटेजीले एउटा चाहिँ लङ टर्म दिशानिर्देश गर्न सक्नु पर्यो। खास गरी अर्बन डेभलपमेन्टमा हामी अर्बन डेभलपमेन्ट गर्दाखेरि चाहिँ
मैले अलिकति रोकेँ यहाँलाई, जस्तो अर्बन डेभलपमेन्टको कुरा गर्नुभएको छ उहाँले होइन, म चाहिँ यहाँलाई यो यार्सा गुम्बा यसरी टिप्न थालिएको छ, यो चाहिँ समाप्तै हुन्छ, अब यसको चाहिँ अस्तित्व नै समाप्त हुन्छ भन्ने ढङ्गले पनि समाचारहरू आउन थालेका छन्। त्यो रोक्नुभयो भने त्यस क्षेत्रका मानिसको चाहिँ रोजीरोटीको समस्या सिर्जना हुन्छ। तपाईँ यो यसलाई कसरी, यो च्यालेन्जलाई कसरी सामना गर्ने, यो सरकारको केही यसतर्फ ध्यान गएको छ, केन्द्रित भएको छ?
अब एक्कासी आयो अर्बन डेभलपमेन्टको कुरो, अर्को एकैचोटि गयो हाम्रो कहाँ हिमाली क्षेत्र यार्सा गुम्बा।
अनि त्यसपछि गाउँ गाउँ हिमाली क्षेत्र,
अब हिमाली क्षेत्रतिर जाउँ पहिला। अब यार्सा गुम्बाको चाहिँ के हो भने यसबाट अत्यधिक लाभ भयो स्थानीय जनसमुदायलाई, त्यससँग चाहिँ सम्बद्ध भएका व्यवसायी व्यापारीहरूलाई भन्ने कुरो त क्लियर छ यो पिक्चर। अब भयो के फाइदा हुने भएपछि त ओहिरो त लाग्ने भयो, मान्छेको फाइदा कसलाई चाहिएन, त्यसबाट ओहिरो लागेर त्यो कलेक्सन जुन छ नि, सङ्कलन यार्सा गुम्बाको, त्यो जथाभावी नै भयो या अत्यधिक नै भयो। कुनै कुरो पनि अत्यधिक हुनु भनेको त हानिकारक त हुन्छ। त्यही हिसाबबाट सरकारले चाहिँ अब त्यसलाई रोक्ने भन्ने कुरो जुन कसैले हल्ला फिजाउने त सरकारबाट त केही नीति त आएको छैन, कुनै कार्यक्रम आएको छैन रोक्ने भनेर। त्यत्तिकै चाहिँ कहिलेकाहीँ फरक तत्त्वका मान्छेहरूले या सरकारवालाहरूले चाहिँ त्यो कुराहरू ल्याइदिन्छ। सरकारले गर्नु पर्यो भने के गर्छ त? व्यवस्थापन गर्छ। यस्तो व्यवस्थापन गर्छ कि त्यो चाहिँ सधैँभरि टिप्न पनि पाउन सक्ने अवस्थामा त्यसको सिर्जना भइरहोस्, उत्पत्ति भइरहोस् र जो वर्ग समुदाय लाभान्वित भइरहेको छ तिनको लाभमा पनि ठुलो अन्तर नआओस्, लाभ भइरहोस्। त्यस हिसाबबाट व्यवस्थापन गर्ने कुराहरू मात्र गर्छ सरकारले। त्यो कुराहरूतिर हाम्रो ध्यान आकृष्ट भएको छ। हामी गर्दैछौँ, विभिन्न वर्कसपहरूमा गरेर हामी सरकारवालाहरूसँग त्यस सम्बन्धी सल्लाह सुझावहरू लिएका छौँ र त्यसलाई कसरी चाहिँ वैज्ञानिक तौरले व्यवस्थापन गर्ने, जनहितको लागि पनि काम होस् र प्रकृति संरक्षणको लागि पनि काम होस्, त्यो वस्तु कायम पनि रहोस् र फाइदा पनि लिन सकियोस्, त्योतर्फ हामी काम गरिरहेका छौँ। उदाहरणको लागि भनौँ न, यार्सा गुम्बाको कुरा हामीले भन्यौँ, त्यसै गरी अहिले यहाँले सुन्नुभयो होला नि चुरे क्षेत्रको बालुवा ढुङ्गाका कुराहरूलाई लिएर,
चुरे संरक्षणका लागि त एउटा अभियान, राष्ट्रपति चुरे संरक्षण भन्दै खोलिएको छ है, हामी कहाँ त त्यो प्रयत्न भएको छ।
हो। र त्यसको सन्दर्भमा पनि मैले भन्न खोजेको कि अहिले चाहिँ के कुरा आयो भने अहिले जुन हाम्रो एउटा उच्चस्तरीय समिति जुन गठन भएको छ चुरे संरक्षण क्षेत्रको लागि, त्यो समिति के को लागि भनेपछि त्यो बालुवा ढुङ्गाको निकासी पनि होस् तर व्यवस्थित तरिकाले होस्, चुरेको संरक्षण पनि होस्, निकासी पनि होस् भनेर त्यो गर्न खोजिएको हो या गरिएको हो। तर यहाँ कुरा के आयो त जनमानसमा कि अब रोकियो, सबै रोकियो, अब चाहिँ लान दिँदैन भन्ने किसिमको कुराहरूको चाहिँ बढी प्रचारबाजी हो, वास्तवमा होइन। त्यो सबै कुरो सरकारले व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन् र त्यो कुरा सरकारले व्यवस्थापन गर्नेतिर अग्रसर छ, त्यो गरिरहन्छन्, भइरहन्छन्, त्यो सरकारको जिम्मेवारीभित्र पर्छ। सरकारले नगरे कसले गर्ने?
म विजय सिंहजी चाहिँ जस्तो यहाँ अर्बन डेभलपमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो प्रकृतिको दोहन गरेर अर्बन एरियामा डेभलपमेन्ट हुन्छ कि, जस्तो उहाँले भन्नुभयो नि रोडा गिटी ढुङ्गा चुरे क्षेत्रको त्यो संरक्षणको पार्ट, अब त्यो व्यवस्थापन राम्रो हुन सकेका छैन, यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त? तपाईँको एजुकेसनको प्रब्लम हो कि ऐन कानुनको अभाव हो कि अथवा डन्डा कसेर वर्षाउन नमिलेको हो कि, यो कसरी म्यानेज गर्ने यसलाई?
यो अहिलेको यार्सा गुम्बा र यो ढुङ्गा गिटी रोडाको बारेमा म मेरो परिप्रेक्ष्यबाट म भन्छु, युएनडिपीले दुइटै एरियामा काम गरेको छैन, त्यस कारणले युएनडिपीको आफ्नो कुनै सोचाइ छैन यसमा। तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा र एउटा सचेत नागरिकको हैसियतले भन्न चाहन्छु, यो दुइटै पाटोलाई राम्रोसँग केलाएर हेर्ने हो भने चाहिँ यसले के म्यासेज दिन्छ भने प्रकृतिमा यति क्षमता छ, प्रकृतिको यति पोटेन्सियल छ कि होल सुदूरपश्चिमको लाइभलीहुडलाई यसले सपोर्ट, होल सुदूरपश्चिमको मध्यपश्चिमको लाइभलीहुडलाई यसले सपोर्ट गर्न सक्छ, खास गरी हिमाली क्षेत्रका बासिन्दाहरूको लाइभलीहुडलाई यसले सपोर्ट गर्न सक्छ। र यार्सा गुम्बा त एउटा उदाहरण हो, हामीले वर्षेनी देख्ने गरेका छौँ, मेला लागेको जस्तै भिडभाड, मेला लागेको जस्तो भिडभाड र खास गरी हिमाली क्षेत्रको लागि चाहिँ एउटा ठुलो पोटेन्सियल, एउटा त्यो हिसाबले भन्न खोजेँ।
त्यसको अलिक बढ्ता चर्चा हुने गर्छ, त्यसका कारण यो अलिक पिपुलमा बढिरहेको छ।
त्यस्तै अब नदीबाट वर्षेनी अहिले यो लगभग 7-8 वर्षदेखि ढुङ्गा गिटी बालुवा रोडा जति निकालिन्छ त्यो, र अब त्यो यत्तिकै कसै पनि निकाल्दैन, त्यत्रो इन्भेस्टमेन्ट छ त्यसमा, प्राइभेट सेक्टरको त्यत्रो इन्भेस्टमेन्ट छ त्यसमा, त्यो निकालेर कहीँ न कहीँ त मार्केटमा जान्छ त्यो। यसले के दिन्छ भने प्राकृतिक स्रोतको भ्यालु कति असीमित छ, जसले गर्दा यत्रो ठुलो नेसनल चासोको रूपमा चाहिँ रहेको छ। यो एउटा पक्ष हो किन त्यस कारणले गर्दा र यो सबै लिङ्क छ डेभलपमेन्टसँग। हामीले हिमाली क्षेत्रको डेभलपमेन्टको कुरा गर्ने हो भने यार्सा गुम्बा पहिलो प्रायोरिटीमा आउँछ, किनभने त्यहीँबाट सुरु गर्ने हो, प्राकृतिक स्रोत भनेको त्यहाँबाट हो। अब हामीले विकासको कुरा गर्ने हो भने ढुङ्गा गिटी रोडा कुरा आउँछ।
होइन, दुईटा पार्ट भयो क्या, जस्तो एउटा मानवको विकासको कुरा भयो, अर्को तपाईँको एज अ प्रकृतिको विकासको कुरा भयो, यो को रिलेटेड पनि छ, यो दुवैलाई दुवैको संरक्षणको पनि पक्ष छ, यसलाई कसरी म्यानेज गर्ने?
अब मैले अब त्यही हो, अब त्यही विषयलाई म हजुर अब त्यही विषयलाई म भन्न खोज्दैछु र यसलाई लिङ्क गर्न चाहन्छु म यो कन्जर्भेसन स्ट्राटेजीसँग।
म कार्यक्रमको ठ्याक ठ्याक अन्तिम अन्तिमतिर आइसकेँ, त्यसले गर्दा
एउटा उदाहरण हो। उदाहरणको लागि अब हामीसँग यार्सा गुम्बाको कतिसम्म यसरी अनप्लान्ड रूपमा बिना योजनाको असीमित रूपमा कतिसम्म हामीले दोहन गरिराख्ने भनेपछि प्रकृतिको बारेमा बुझेका मान्छेहरू, प्रकृतिको बारेमा पढेका मान्छेहरू, नेचर कन्जर्भेसनको बारेमा पढेका मान्छेहरू सबैले थाहा छ र यो विकासमा काम गर्नेहरूलाई पनि थाहा छ कि रिसोर्सलाई रिन्यू गर्न त सकिन्छ, तर एउटा क्षमताभन्दा माथि गएपछि रिसोर्सलाई हामीले रिन्यू गर्न सक्दैनौँ। नेचुरल रिसोर्सेस सधैँ पनि रिन्यू भइरहेको छ भन्ने सोचाइबाट हामी चाहिँ लाग्नु हुँदैन। त्यो नबुझ्नु हो, त्यो बुझेर पनि बुझाउनु पनि हो त्यो। त्यस कारणले हाम्रो क्षमता के छ, पोटेन्सियल के छ, त्यसको हार्भेस्टिङ साइकल के छ, सस्टेनेबल रूपमा कसरी म्यानेज गर्न सकिन्छ, त्यो एउटा साइन्स छ नि, त्यो प्रकृतिमा आधार साइन्स छ त्यो यार्सा गुम्बाको लागि। त्यस्तै अब ढुङ्गा गिटी बालुवा कहाँबाट आउँछ नदीमा, त्यो आउने भनेको त्यो हाम्रो त्यो इकोलोजिकल साइकलसँग हामीले जोड्नु पऱ्यो। त्यो ढुङ्गा गिटी बालुवा भनेको आउने माथिबाट हो, हाम्रो रिभरहरूले त्यसलाई लिएर आउँछ। त्यो यसले धेरै किसिमका कुराहरू चाहिँ ल्याउँछ, त्यसमा नजाउँ, लामो विषय हुन्छ त्यो। त त्यसलाई म्यानेज गर्नको लागि कमसेकम हामीले कति निकाल्न सक्नुपर्छ, कुन क्षेत्रबाट चाहिँ निकाल्न सक्नुपर्छ। विकासमा अहिले भर्खरै यही वर्षको बाढीले रातुको पुल अहिले भाँसिएको अवस्था छ, अब पूर्व पश्चिम राजमार्ग पनि रोकिएको अवस्था छ। त्यो मैले सुनेको त्यो पुल बनाउँदाखेरि अब बनाउनु पऱ्यो भने अरबौँ रुपियाँ लाग्छ त्यो।
म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ कि म विजय सिंह सरलाई र उहाँलाई चाहिँ दुई दुईवटा एकदम इन सर्टमा अब तपाईँ बताइदिनुहोस्, गर्नुपर्ने चाहिँ के जरुरी छ पोइन्ट वाइज भन्दाखेरि। एकदम कार्यक्रम सकिसक्यो, त्यस कारणले मैले विजय सिंह सरलाई।
अघि नै मैले भने र फेरि त्यही कुरा गर्न चाहन्छु मैले, विकासलाई परिभाषित गर्नुपर्छ र त्यो परिभाषित गरेर हाम्रो माइन्डसेटमा मात्रै पनि हुँदैन, त्यो त्यसरी चाहिँ योजनामा आउनुपर्ने हुन्छ।
अनि शिक्षामा नि
शिक्षामा पनि अब अफकोर्स
त्यो कुन तल्लो तह कि त्यो उपल्लो तहसम्म?
माथिल्लो तहमा पनि किनभने तल त
त भने पाठ्य पुस्तकमा एउटा पाठ्यक्रममा त्यसरी डेभलप गर्नुपर्ने।
होइन, पाठ्य एकदमै जरुरी छ। पाठ्य पुस्तकमा, स्कुलको कलेजको पाठ्य पुस्तकमा भइ पनि रहेको छ।
अनि ऐन कानुनको के छ? ऐन कानुनको अवस्था हेर्दा अब्जर्भेसन तपाईँको उसमा
अनि त्यो माथि ऐन कानुनको अवस्था त पक्कै पनि फितलो भएकै अवस्था हो नि। सबभन्दा इम्प्लिमेन्टेसनको पार्ट र माथिको लेभलमा एउटा चाहिँ अब नेपालमा अहिलेसम्म नमिलेको कुरा चाहिँ के हो भने त्यो कोअर्डिनेसन हो।
त इम्प्लिमेन्टेसनको पार्ट र ऐन कानुन त्यो दुवै पार्ट विक र
कोअर्डिनेसन हुन नसकेको।
युएनडिपीको सहायक राष्ट्रिय निर्देशक के भन्दै हुनुहुन्छ भने ऐन कानुन अलिकति कमजोर छ र त्यसको इम्प्लिमेन्ट पार्ट पनि अलिकति प्रब्लम देखियो, त्यसैले यसमा चाहिँ सरकारको अलिक इनिसिएसन जरुरी छ र यो कार्यनीतिलाई इम्प्लिमेन्ट गर्नका लागि पनि यसो भन्नुहुन्छ।
हामीसँग भएको ऐन कानुन छ नि मौजुदा, त्यो चाहिँ एकदम पर्फेक्ट छ, बलियो छ। तर के छ भने जहाँसम्म कोअर्डिनेसनको कुरो जहाँसम्म छ नि, त्यो कोअर्डिनेसनको पार्ट टु सम एक्सटेन्ट भन्यो भने त्यसमा अलिकति तालमेल मिलाउन आवश्यक छ। त्यो कुरालाई लिएर अहिले समय सापेक्ष हामी ऐन कानुनहरूमा जुन हाम्रो एउटा एउटा ठाउँमा रिजिड भएर बसेको छ, त्यसलाई चाहिँ परिमार्जन गरेर कोअर्डिनेसन कसरी गर्ने, कसरी चाहिँ व्यवहार मुखी होस्, जसले गर्दा इम्प्लिमेन्ट गर्न सजिलो होस्, त्यो पार्टमा हामी गइरहेका छौँ।
सरकारको ध्यान त्यसतर्फ केन्द्रित भएको छ होइन?
एकदम निश्चित रूपले।
यहाँहरू दुवै कार्यक्रममा आइदिनु, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँको टेलिभिजनको माध्यमबाट हाम्रा कुराहरू पनि जनसमक्ष ल्याइने मौका दिनुभयो, त्यसको लागि धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्रजकिशोर यादव, उहाँ वन मन्त्रालयका सहसचिव, त्यस्तै विजय सिंह सहायक राष्ट्रिय निर्देशक युएनडिपी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।